आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज जिसस क्राइस्टको जन्मदिन, क्रिसमस धर्मावलम्बीहरूको महान पर्व क्रिसमसको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो शुभकामना छ। यस अवसरमा नेपालमा विभिन्न धर्म, संस्कृति, चाडपर्व, रीतिरिवाजहरू छ। यो सबै चाडपर्व संस्कृतिले नेपालीहरूबीचको आत्मीयता, सद्भावलाई बचाएको छ। यी विभिन्न चाडपर्व, विभिन्न भाषा भाषी, संस्कृति, जनजातिहरूको एउटा साझा एउटा पर्व अथवा विभिन्न पर्व संस्कृतिले नेपालीहरूलाई एक आपसमा, विश्वभरमा रहेका नेपालीहरूलाई एक आपसमा आत्मीयता, सद्भाव र भातृत्व बढाएको छ। हामीका विभिन्न चाडपर्व, संस्कृतिहरू, रीतिरिवाजहरू छन्। ती सबै संस्कृति चाडपर्वहरूले आखिर नेपाली जनलाई, नेपाली जनतालाई एक आपसमा सद्भाव, आत्मीयता, मित्रता साटासाट गर्ने पर्वको रूपमा रहिरहेको छ विभिन्न पर्वहरूले। यसै क्रममा आज क्रिसमसको यो विशेष पर्वका अवसरमा पनि हामी विश्वभर रहेका नेपालीहरूले यस एक आपसमा भाइचारा अथवा आत्मीयता साटासाट गरेको अवस्था छ र यी विभिन्न संस्कृति, धर्म र यी चाडपर्वहरूले ल्याएका विभिन्न खालका नेपालीपनहरूमा, नेपाली समाजमा आएको परिवर्तनका बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा संस्कृति तथा इतिहासविद प्राध्यापक डाक्टर रमेशकुमार ढुंगेल हुनुहुन्छ। आज हामीसँग उहाँसँग छलफल गर्नेछौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
क्रिसमसको अवसरमा यहाँलाई शुभकामना पनि छ।
मेरो पनि हार्दिक शुभकामना।
यहाँले अब अध्ययनको क्रममा, कामको सिलसिलामा विदेशमा पनि रहेर आफ्नो काम गर्नुभयो, एउटा विभिन्न मुलुकमा बस्नुभयो। यो क्रिसमस जसरी हामी मनाइरहेका छौँ पछिल्ला दिनहरूमा, यसले आज सरकारले राष्ट्रिय पर्वको एउटा भनौँ सार्वजनिक बिदा पनि गरेको छ। यो क्रिसमस पर्वबाट आज हामी कुराकानी थालौँ।
अब यो चाहिँ नि विश्वको ठुला दुई तिनवटा धर्ममध्ये हो, मान्छेको नम्बर अफ फलोवर्सको हिसाबले। अब यसलाई चाहिँ नि यो जिससको जन्मसँग सम्बन्धित मान्छन् मानिसहरू। अब जिसस क्राइस्टको अब त्यो त्यति बेरको चाहिँ नि धेरै अघिको युग हो। अब अहिलेको डेटले त्यसलाई त हिसाब गर्न कन्फ्युजन छैन, किनभने हामी ग्रेगोरियन क्यालेन्डर त्यसैबाट चलिरहेछ। त्यसो हुनाले त्यति बेरको कुरा गरिरहेछौँ। 2000 अब हामी चाहिँ नि अहिले जुन 24 मा छौँ, त्यो त्यति नै वर्ष अगाडिको कुरा भयो त्यो। अब त्यो चाहिँ नि पहिले त्यहाँ यो जेरुसलमतिरका कथाहरू छन् त्यसमा। अब यो जिससलाई चाहिँ नि, जिसस क्राइस्टलाई त्यहाँको चाहिँ नि त्यसका प्रतिद्वन्द्वीहरू जसलाई मन पर्दैन थियो त्योभन्दा अगाडिका यहुदीहरूको कुरा छ त्यहाँ। त त्यसो हुनाले त्यो तिनीहरूले चाहिँ नि जिसस क्राइस्टलाई मारेको हिस्ट्री हामी पढ्छौँ। त त्योदेखि तर जिससको चाहिँ भावना चाहिँ अब एउटा सेन्ट जस्तो हो, समाज सुधारक त्यस्तो किसिमको छ उहाँको। अब अहिले इन्टरनेसनल्ली विभिन्न धर्मको बिचमा कम्पिटिसन त होला, तर सुरु प्रतिपादन गर्ने अवस्थामा, गरिएको अवस्थामा चाहिँ त्यो सुधारकै रूपमा त्यो चाहिँ नि जिसस चाहिँ नि अगाडि आएको र उहाँका फलोवरहरू चाहिँ बिस्तारै बढ्दै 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 गएर चाहिँ यो धर्म पश्चिमा जगतमा चाहिँ नि ज्यादै ठुलो र संसारकै एउटा ठुलो धर्म भयो। अब त्यसैलाई मान्ने हो यो। अब म चाहिँ नि तपाईँले अघि जोड्नुभयो, म लन्डनमा बसेँ धेरै वर्ष, लगभग त्यहाँ 7-8 वर्ष जति बसेँ म लन्डनमा, झन्डै 7 वर्ष 8 वर्ष। त्यसपछि त्योभन्दा अगाडि म चाहिँ नि 10 वर्ष चाहिँ नि अमेरिकामा बसेँ, नर्दर्न अमेरिका न्युयोर्क, वासिङटन डिसीको छेउमा, भर्जिनियामा, तिनीहरूमा बसेँ। त्यो चाहिँ वातावरण के भने अहिले अर्कै हुन्छ, मनमोहक बनाउँछन्, त्यो चाहिँ वातावरण छ। अब केटाकेटीहरू हाम्रा मैले हुर्काउँदा त्यो क्रिसमसको चाहिँ नि जिङ्गल बेलको चाहिँ नि घन्टीमा हुर्किए। अब हामी क्रिसमस नमान्ने भए पनि घरमा चाहिँ नि त्यो एउटा ट्री प्लास्टिकै भए पनि ल्याएर नराखिदिई हुँदैन, रुन्छन्। त्यहाँ प्याकेट पारेर गिफ्टहरू त्यहाँ राखिनुपर्छ, त्यतातिर हुर्कियो।
अब यस्तो किसिमको छ यो क्रिसमस।
अब यसलाई नेपाली समाजमा कसरी जोड्ने सर?
अब ग्रेट हो, अब यो म त्यही भन्दैछु।
अब अलिकति किनभने हामी कहाँ त अब हिन्दू, बौद्ध, इस्लाम, किराँत, विभिन्न मुस्लिम धर्मावलम्बीहरू होइन, त्यो सँगसँगै पछि अब क्रिस्चियन धर्मावलम्बीहरूको यो पर्व बाहुल्यता रहेको भनौँ न यो होइन, पश्चात यहाँले भन्नु पश्चिमी जगतको एउटा पर्व हो भन्नुभयो नि त,
अब हो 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 हो, यो चाहिँ नि पाश्चात्य हामी भन्छौँ। अब युरोप, अमेरिका, युरोपमा इमर्ज भयो, त्यसपछि अमेरिका चाहिँ ठुलो देश भयो, त्यसको पनि अब बाइबल राखेर टच गरेर उनीहरू फेरि हामी कहिलेकाहीँ त उत्ताउला छौँ नि हामी त यतातिर त। किन उत्ताउला भने हामीलाई भागवत गीता रामायण राखेर चाहिँ नि गर्नु हुँदैन, अथवा चाहिँ नि अष्टसहस्रिका प्रज्ञा पारमिता घेतोङपा राखेर नि गर्नु हुँदैन। उनीहरू चाहिँ क्रिसमस त्यो चाहिँ नि सेकुलर स्टेटहरूले पनि त्यो आफ्नो धर्मको बाइबल राखेर गर्छन्।
बाइबलसँग सम्बन्धित छ यो।
अब हामी त उताउला कामन काजका भयौँ नि हामी त, हाम्रा चाहिँ नि आफ्नै किसिमका छन् नि त, पुरा छैनन्। तर त्यसो भन्दा क्रिसमसको दिनलाई, जिसस क्राइस्टलाई हेला गर्नुपर्ने अथवा क्रिटिकल कुरा त्यो गर्नुपर्ने हामीलाई जरुरी छैन। त्यति बेर जुन रूपमा जिसस क्राइस्ट जन्मनुभयो सुधारकको रूपमा नै जन्मेको हो। त्यो चाहिँ नि अब जुडाइजम थियो त्यति बेर, जुडाइजमको कन्टेस्टमा जन्म्यो, त्यही फ्यामिलीमा
अब यो नेपाली समाजमा क्रिसमस त मनाउन थाले धेरै वर्ष भएको छैन, यो नयाँ पर्व भनौँ न हाम्रो लागि त होइन।
भएको छैन। अब यहाँ हो यो चाहिँ नि अब के हो भने यहाँ अब द्वन्द्व नभइकन धर्म चाहिँ नि के भने सबैले मान्नुपर्छ, मान्न पाउनुपर्छ, त्यो राम्रो कुरा हो। अब कुनै पनि यहाँ भइरहेका रैथाने धर्महरू, रैथाने धर्म र तिनले बनाएका संस्कृतिहरूमा ती नयाँ आउनेहरूले पनि त्यसलाई चाहिँ नि दमन गर्ने अथवा चाहिँ नि त्यसलाई कुन किसिमले जसरी भए पनि इन्फ्लुएन्स गरेर त्यसलाई चाहिँ अलिकति तल पार्न खोज्ने त्यसको भावना हुनु हुँदैन। र रैथानेहरूले पनि अब एउटा चाहिँ स्वतन्त्र मुलुकमा चाहिँ त्यो आफूले इन्जोय गर्न, अब त्यत्रो ग्रेट धर्म हो नि त त्यो हामीले नमाने पनि क्रिस्चियन धर्म पनि कम होइन त। त्यसो हुनाले त्यो धर्मावलम्बीहरूले मान्न पाउने। बाँकी र कन्भर्जनको कुरा र चाहिँ नि अहिले हामी आर्थिक यो इकोनोमीको कुरा त त्यो त संसारभरि नै लागु हुन्छ, म त्यसमा अलिकति क्रिटिकल छु। त अब म अहिले आज हामी यसरी डिस्कस गरिरहेको छौँ, म चाहिँ नि नेपाली इतिहास, संस्कृति, पुरातत्व विषयको मान्छे हो। कम्पेरिटिभ रिलिजन्स भन्ने शब्द पढेको छु मैले, किनभने म क्रिस्चियन धर्मको बारेमा बोल्ने भए यहाँ एक दिन बोल्न सक्छु सक्न चाहिँ, किनभने कम्पेरिटिभ रिलिजन बसेको छ नि, डिस्कोर्स अन रिलिजन्स, विभिन्न रिलिजनहरू। त्यसो हुनाले त्यो दृष्टिकोणले ठिक छ, म यहाँ केही बोल्न सक्छु। तर म अब यो फेथ हो नि त, धर्म त फेथ हो होइन, धर्म भनेको फेथ हो। अब त्यसले फेथमाथि अर्को अलिक ब्रडर कुरा चाहिँ के हुन्छ, धर्मले त्यो फेथले कल्चर बनाएको हुन्छ होइन, त्यो फेथले क्रिएट गरेको चाहिँ नि संस्कृति चाहिँ त्यो धर्मले, धर्म त चुप लाएर त बस्दैन नि।
अब त्यहाँ एउटा विश्वास जोडिएको हुन्छ।
फेथ भनेको विश्वास हो, त्यो सब्जेक्टिभ हुन्छ, विश्वास हुन्छ। जिसस क्राइस्ट त कसैले देखेको छैन, भगवान् शङ्कर पनि कसैले देखेको छैन, तर नतमस्तक भएर चाहिँ नि ढोक्छ
अब हामी कहाँ भनौँ शङ्कर मान्नेहरू पनि छन्, यो भनौँ बुद्ध मान्नेहरू पनि छन्, अब जस्तो अब अल्लाह मान्नेहरू पनि छन्।
छन्, बुद्ध मान्ने छन्, अल्लाह पनि छन्। अब हाम्रो तर हाम्रो चाहिँ के छ भने अहिले कन्भर्जनको प्रब्लम चाहिँ छ, यहाँ कन्भर्जनको प्रब्लम छ।
यसलाई कसरी चाहिँ यो भनौँ तालमेल मिलाउनु पर्ने कुरा छ नि सर।
हो, यो अघि तपाईँले जुन सौहार्दताको कुरा गर्नुभयो, धर्म भनेका यिनले सौहार्दताको कुरामा सबै एडजस्ट भएर जान सक्ने हुनुपर्छ, त्यो हुने हो। तर अब त्यो धर्मावलम्बीहरू चाहिँ नि अर्को धर्मका मान्छेलाई कसरी खिचेर आफ्नो धर्ममा ल्याउने भन्ने कम्पिटिसन छ।
यो धर्म परिवर्तन गर्नेहरूको लहर चाहिँ छ नि त।
त्यो धर्म परिवर्तन गर्ने अथवा त्यो परिवर्तन गरिएको होइन, उहाँहरू आफै आउनुभएको भन्ने हुन्छ नि। तर त्यो कुरा त कसरी भयो? अब तपाईँले के पोलिसी लिएर तपाईँले इन्फ्लुएन्स गरिरहनु भएको छ? अब नेपालको समाजमा आज क्रिसमसको चाहिँ नि अघि नै हामीले चाहिँ शुभकामना भनिसक्यौँ। क्रिसमसको शुभकामना सम्पूर्ण यहाँ देशमा मान्नेहरू त्यो जो जो मान्छन् तिन उहाँहरूलाई र चाहिँ नि संसारभरिकालाई हामीले शुभकामना दिइसक्यौँ। त्यसो हुनाले हाम्रो आज त्यो ग्रेट डे हो क्रिसमस क्रिस्चियन्सहरूको लागि। त्यसो हुनाले त्यो विषयमा धर्म इटसेल्फमा क्रिटिसाइज गर्नु छैन हामीलाई। हामी कहाँ क्रिस्चियन धर्मावलम्बीहरू बिस्तारो बिस्तारो सङ्ख्या अलिअलि बढेको छ, त्यो पनि त्यति साह्रो ठुलो प्रब्लम होइन। तर अहिले बौद्ध हिन्दूमा पनि छ, तर बौद्धपट्टि सनातनी वैदिक सनातनी परम्पराका धेरै संस्कृतिहरू छन् यहाँ यो देशमा। अनि त्यसपछि बौद्ध परम्पराका संस्कृतिहरू छन्। अब बौद्ध त्यसपछि धामी झाँक्री फेदाङबाहरू यी त छँदैछन्, बोनहरूको चाहिँ नि प्री बुद्धिस्ट धर्मका चाहिँ नि फलोवर्सहरू छन्। त्यस्तोको मुलुक हो नि त यो त। अब कुनै बेला एउटा पनि क्रिस्चियन नभएको मुलुक होइन र। 100 वर्ष अगाडि त क्रिस्चियन त यहाँ त खोज्दा पाइँदैन थियो, थिएन। अब प्रताप मल्लका समयमा दूरबिन सुरबिन लिएर क्रिस्चियन पादरीहरू आउँथे, हामीले पढेको इतिहासमा त्यही हो होइन। अनि अब चर्च बनाउनु पर्यो भन्थे, उनीहरूको आफ्नो चाहिँ थियो त्यो कपुचिन पादरीहरू पनि आए, तिनीहरू भिजिट गर्न आउँथे, टिबेटतिरबाट आए, इन्डियाबाट बेतियातिरबाट आए। अब त्यति बेर पनि क्रिटिकल कुरै समस्या थियो। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले चाहिँ इन्काउन्टर गरेको छ त्यो क्रिस्चियन पादरीले। अब बाँकी रह्यो के भने त्यो फेथलाई, आफ्नो फेथलाई अर्को फेथमाथि कन्भर्जन गराउने जुन छ नीति, त्यो नीतिले चाहिँ कहिलेकाहीँ द्वन्द्व ल्याउँछ। यहाँ सौहार्दता हुँदा त क्रिस्चियन यो चाहिँ जिससकोले जुन प्रतिपादन गरेका पहिले सुरुमा थियो त्यो त समाज सुधारकै लागि बुद्धले गरे जस्तै नै हो। हाम्रो चाहिँ नि शिवजीको कुरा अथवा बुद्धले गरे जस्तै अथवा अरू मोहम्मदनले गरे जस्तै त्यस्तै नै हो त्यो। तिनीहरू त खराब त थिएनन्, तिनीहरू खराब भन्न मिल्दैन त्यो प्रतिपादकहरू कुनै पनि। त्यति बेरको सोसाइटीलाई अब चाहियो भनेर उनीहरूले त्यस्तो किसिमको विचार ल्याए। तर पछि के भने त्यहाँ चाहिँ नि रिजिडिटी बढ्दै गयो। डगमा पनि हुन्छ कहिलेकाहीँ, डगमा भन्छ नि हामी, अन्ध विश्वासका कुराहरू। अब ती कुराले चाहिँ नि अतिक्रमण गर्छ अर्को प्र्याक्टिस गर्नेहरूलाई, ती चाहिँ समस्याहरू पछि हो
सर एकदम गम्भीर विषय उठाइरहनु भएको छ, जुन भनौँ विभिन्न धर्महरू बिचको यो तादम्यता, त्यो नै महत्त्वपूर्ण पक्ष हो।
हो नि। अब हाम्रो यहाँ त्यसमा हुनु पर्यो नि।
राज्य चाहिँ त्यसमा गम्भीर हुनुपर्छ भन्ने, जस्तो यहाँले भन्नु पनि जस्तो सिम्बोलिक रूपमा भनिरहनु भएको छ, अब जस्तो शिव, बुद्ध, अल्लाह, जिसस क्राइस्टलाई एकै ठाउँमा राखेर हेरौँ न।
अब यहाँ हो फेदाङमा यो चाहिँ घ्याब्री विभिन्न छ नि हाम्रा त। अब अलिअलिको संस्कृति छ त हाम्रो। अब त्यसो हुनाले सबै त्यसरी घ्याब्री मान्ने पनि, फेदाङमा मान्ने पनि, बोनहरूका चाहिँ नि झाँक्री मान्ने पनि, धामी झाँक्री मान्ने पनि, अब चाहिँ नि सन्त महन्त हुनेहरू पनि, ब्राह्मण पण्डितहरू पनि, अब त्यसपछि बुद्धिस्टहरू पनि क्रिस्चियन हुने हो भने त हाम्रो देश चाहिँ कसरी बचाउने त भोलि?
म यो विषयमा आउँछु सर,
यो कुरा छ नि। तर त्यसो भन्दा हामी ग्रेटनेस अफ क्रिस्चियन धर्मको चाहिँ नि हामी त्यसमाथि विवाद गर्दैनौँ। धर्म जो प्रतिपादन जसले गर्यो त्यसका चाहिँ नि व्याख्याकारहरू चाहिँ नि कोही एक्सट्रिम भए, कोही राम्रा व्याख्या गर्ने भए त्यसमा। तर जिसस क्राइस्टलाई त दोष दिनु भएन, उहाँ त चाहिँ नि प्रि क्रिस्चियन एराको मान्छे हो होइन। त्यही क्रिस्चियन एरै त्यसैबाट आएको त हो नि कुरा होइन, उहाँबाट झन् ठुलो इन्फ्लुएन्स।
हस् म यहाँसँग आउँछु सर, म फेरि पनि आउँछु।
हजुर हजुर
दर्शकवृन्द, आज जिसस क्राइस्टको जन्मदिन, क्रिस्चियन धर्मावलम्बीहरूको महान पर्व क्रिसमसको अवसरमा हामीसँग प्राध्यापक डाक्टर रमेशकुमार ढुंगेल हुनुहुन्छ। उहाँले जुन संस्कृतिको इतिहासको विभिन्न पाटाहरूलाई केलाइरहनु भएको छ दर्शकवृन्द, जस्तो यहाँले एकदम एकदम महत्त्वपूर्ण तरिकाले नि अब धेरै कुरालाई उदाहरणसहित दिएर भन्नुभएको।
हजुर
अब आज नेपालका धेरै नेपालीहरू भनौँ न, हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू होइन, आज विश्वका विभिन्न मुलुकहरूमा छन्, America, Europe, Australia, Japan, Korea, संसारमै छ भनौँ होइन, त्यसै गल्फ कन्ट्रीहरूमा भयो।
हो
त्यसो गर्दाखेरि त्यसलाई अब नेपाली ठुलो समाज उता पनि छ, विदेशमा पनि छ होइन, त्यो समाज र यो समाजसँग यो क्रिसमसले कसरी जोड्न सक्छ त?
हो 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 हो। यो अहिले जोड्न सक्ने कुराहरू थिए। अब यहाँ एक थरी सोसाइटीहरू चाहिँ सर्वधर्मको कुराहरू गर्ने पनि, तर सर्वधर्म पनि त्यो ओपनली आउनु पर्यो। त्यो चाहिँ नि लुकाएर एउटा धर्मले अर्को धर्मावलम्बीहरूमा सङ्ख्या बढाइदिने, अब अतिक्रमण गर्न खोज्ने, इन्डाइरेक्ट अतिक्रमण गर्न खोज्ने नीति भयो भने त त्यो देखाउने दाँत र खाने दाँत भन्ने जस्तो मात्रै हो। त्यसो हुनाले अब तर धर्म धर्म बिचको त द्वन्द्व हुनु नपर्ने हो नि।
म यहाँसँग फेरि पनि आउँछु।
तर
दर्शकवृन्द, आज हामी क्रिसमसको अवसरमा छौँ। हामीसँग प्राध्यापक डाक्टर रमेशकुमार ढुंगेल हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई आजको 6 प्रश्न फेरि पनि स्वागत छ। आज हामी क्रिसमसको यस अवसरमा छौँ। आजको विषयमा हामीसँग स्टुडियोमा प्राध्यापक डाक्टर रमेशकुमार ढुंगेल हुनुहुन्छ। फेरि स्वागत छ सर। अघि तपाईँले क्रिसमस मनाउँदाखेरि विदेशमा एकदम रमाइलो भएको कुरा पनि हामीलाई सुनाउनु भयो।
धन्यवाद।
अब क्रिसमसले अलिकति अर्थतन्त्रलाई पनि चलायमान बनाउँदो रहेछ होइन?
हो हो
यो अहिले अर्थतन्त्र पनि चलायमान भइरहेको छैन, चाडपर्व संस्कृतिले बजारलाई चलायमान बनाउँछ पनि भन्नुभयो।
हो हो हो
यो विश्व बजार र नेपाली बजारमा अलिकति जोड्ने हो कि सर?
हो। यो अब यो संसारकै लागि एउटा अहिले यो खुसीको कुरा मात्रै छैन यसमा चाहिँ। यो बजारीकरण जुन भयो धर्मलाई, धर्म बजारीकरण हुँदाखेरि के भने चाहिँदो नचाहिँदो कुरा चाहिँ नि मान्छेको प्रोडक्टिभ कामभन्दा पनि अरू कुरामा चाहिँ नि त्यो बढी भयो। अहिले त क्रिस्चियनिटीको चाहिँ नि त्यो फलोवर्सहरूले इन्डस्ट्रियल इकोनोमीमा बढी त्यो प्रभाव राखेको छ अहिले वर्ल्डलाई। र यहाँ चाहिँ तपाईँको ती पर्वहरू आयो भने यहाँ चाहिँ बजार छ्याप्पै ढोकिएको हुन्छ। क्रिसमसमा मात्रै होइन, पर्सि त्यो प्रेम र प्रेमिकालाई दिनेको दिनको कुरा गर्नुहोस्, भ्यालेन्टाइन डेको भन्नुहोस्, अरू ती त्यस्ता खालका नयाँ वर्षमा भन्नुहोस्, त्यो छपक्कै झागिदिएको हुन्छ।
भ्यालेन्टाइन डे भयो, अब अङ्ग्रेजी नयाँ वर्ष भयो होइन,
अब त्यो हुनु भनेको के हो भने
त्यसले हाम्रो स्थानीय उत्पादनलाई चाहिँ निकै अप्ठ्यारो बनाएको हुन्छ।
अप्ठ्यारो परिगयो। अब ल्याउनु पऱ्यो ती, त्यो केही खास त्यो प्रोडक्टिभ काम पनि हाम्रो उत्पादन पनि होइन, हाम्रा परम्परागत धर्म संस्कृतिसँग सम्बन्धित पनि होइनन्।
अन्तर्राष्ट्रिय बजारको हामी खपत गरिरहेका छौँ कि त्यो हाम्रो उत्पादन होइन,
तर त्यो राम्रो छ हेर्दा, फुरुक्क पर्छ, केटाकेटी पनि त्यसलाई चाहियो भन्छन् होइन, चङ्गा किन्ने जस्तो कुरा भइसक्यो। अब जम्मै त्यो ती भ्यालेन्टाइनका फुलहरू ती त्यति अनेक थरी ती कार्डहरू कहाँ प्रोडक्ट हुन्छ ती सबै इकोनोमी त ठुलो छ, तर स्थानीय धर्म संस्कृति, स्थानीय उत्पादनका परम्परालाई त ठाडै त्यो आक्रमण गरेको छ। अनि उतै पनि जुन western quote unquote western world भनौँ जुन युरोप अमेरिका, आजकल पोस्ट मोडर्निस्टहरू वेस्टर्न इस्टर्न भन्नु हुँदैन भन्छन्, त्यसो हुनाले त्यो कुरा पनि सुनाइहालौँ हाम्रा तपाईँहरूका श्रोताहरू, हाम्रो नेपाली दाजुभाइ, त्यो त यो त डिस्कोर्सको कुरा हो। इस्टर्न युरोप युरोपियन हो, युरोपियन संस्कृति हो यो, अमेरिकामा बनाइए पनि युरोपियन हो कि त्यो यो त्यहाँबाट उद्भव भएको। त्यसो हुनाले यो चाहिँ त्यहीँ पनि त्यो समस्या भएको छ, बढ्ता बजारीकरण भएर त्यो धर्मका चिजहरू चाहिँ बढ्ता बजारीकरण भएर नेगेटिभ असर पर्यो भन्ने चाहिँ ठुला ठेलीका ठेली किताबहरू अहिले आइरहेछ।
भनेपछि हाम्रो आफ्नो यहाँको स्थानीय उत्पादनलाई प्रभाव पारिरहेको छ भनौँ न,
अब यो त हामी कहाँ त पर्यो पर्यो स्थानीय उत्पादनलाई, उहाँ पनि त्यो फाल्तु उत्पादनलाई भयो त्यो भन्ने खालको त्यो फाल्तु कुरामा बढी चाहिँ नि जोड भयो, खर्चिलो भयो समाज, भड्किलो भयो त्यो सोसाइटीमा।
बढी खर्चिलो भयो समाजलाई। अब
अरू सभ्य कुराहरू चाहिँ नि यो असभ्य भने होइन, तर चाहिँ नि इन्डस्ट्रीले पेल्यो के भयो त्यही कुराहरू चाहिँ नि बनाइदिनु। जो काल्पनिक कुराहरू डेभलप भए, अब सान्ता क्लसका कुराहरू कस्ता कस्ता किसिमका सान्ता क्लस, सानो बेबी छ भने त नेपाली बेबी होस् कि टिबेटियन बेबी होस्, त्यो यत्रो दारी पालेको सान्ता क्लस देखेपछि पापा ल किनिदिनु पऱ्यो भनिहाल्छ। मेरै केटाकेटीले भन्थे, त्यसलाई रोक्नै सक्नुहुन्न, रोएर चौपट हुन्छ। घरमा अघि नै मैले भने घरमा ट्री राखेर त्यो पोको पारेका चाहिँ नि कसैले त्यहाँ नराखिदिएदेखि उहाँ यहाँ त म त बर्चट गरिदिन्छु नेपालमा।
भन्छ विश्वव्यापीकरणले प्रभाव पारिसक्यो।
हो त्यो बजारीकरण विश्वव्यापीकरण भयो।
अब अलिकति अब एउटा चाहिँ नेपाली समाजमा अहिले भएको अलिकति यो गम्भीर पक्ष पनि हो, यो उठाउनु सान्दर्भिक पनि होला।
हो हो
जस्तो अहिले हामी कहाँ के छ भन्दाखेरि मन्दिरहरूको सङ्ख्या पनि बढिरहेको छ, गुम्बाहरूको सङ्ख्या पनि बढिरहेको छ, भनौँ टिबेटियन गुम्बाहरू अथवा बुद्ध मार्गीहरूको त्यो बढी नै देखिन्छ।
एकदम जति हो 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 हो
त्यो सँगसँगै यो क्रिस्चियन धर्मावलम्बीहरूको चर्च पनि गाउँघरमा अब सहर बजारदेखि गाउँघरसम्म भनौँ कुनाकानसम्म पुगिरहेको छ।
हो
यसमा अब समाजमा राजनीतिक रूपमा विभिन्न खालको यो विषय विवेचना भइरहेछ नि त।
हो
हामी क्रिस्चियनहरूको सङ्ख्या पनि बढाइरहेका छौँ, चर्चहरू पनि बढिरहेको छ, मन्दिर पनि बढिरहेको छ, गुम्बा पनि बढिरहेको छ।
हो हो।
हामी कता गइरहेछौँ भन्ने चाहिँ प्रश्न उठेको भएर मैले यो
अब यस्तो हो, हो एकदम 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 सिरियस कुरा हो यो। अब तपाईँले चाहिँ नि चर्च पनि बढिरहेछन् भन्नुभयो नि, त्यो चर्च पनि होइन, चर्च चाहिँ बढिरहेछन् अहिले मन्दिरको सङ्ख्याभन्दा। तपाईँ चाहिँ नि डेटा ल्याउनु भयो भने होइन, टोटलमा बन्ने त अब रेसियोको कुरा हुन्छ नि, कति थिए एउटा पनि चर्च नभएको ठाउँमा सर्टेन पिरियड अफ टाइममा कति चर्च बने, त्यो रेसियो ल्याउनु भयो भने त मन्दिरको त केही पनि नगन्य हुन्छ। अब मन्दिर त चाहिँ फलोवर्सहरू छन्, मन्दिर त बनिहाल्छ, तपाईँ घरमा पनि बनाउनुहुन्छ, उता पनि बनाउनुहुन्छ, तर चर्चको त फलोवर थिएन नि पहिले।
चर्चको फलोवरहरू थिएनन्। अब विगत तपाईँको 50-100 वर्षको बिचमा कति चर्च बने, विगत 150 वर्षको बिचमा अब तपाईँको यो बौद्ध मन्दिरहरू अथवा चाहिँ नि हिन्दू खास गरी सनातनी वैदिक परम्परासँग सम्बन्धित गुम्बाको चाहिँ नि एउटा कारण छ, गुम्बाको सङ्ख्या बढ्नुमा चाहिँ अर्को कारण छ, त्यो पोलिटिकल कारण हो, त्यो चाहिँ नि सांस्कृतिक धर्मको कुरा मात्र होइन।
गुम्बाहरूको सङ्ख्या पनि बढिरहेकै छ। गुम्बा
टिबेट चाइनाको टेकओभरपछि, टिबेट चाहिँ नि चाइनामा इन्क्लुड भइसकेपछि, दलाई लामा चाहिँ त्यहाँबाट इन्डियामा गएर बसिसकेपछि अब त्यो त्यहाँका हिमाली बौद्ध परम्पराका के तपाईँको चाहिँ नि वज्राचार्यहरूका, शाक्य वज्राचार्यका बिहारहरूको सङ्ख्या बढ्दै गरेको हो, त्यसरी होइन नि। यहाँका परम्परागत बिहार होइन, टिबेटबाट आएका यो गुम्बाहरूको चाहिँ नि मसरुमिङ बढेको छ। तर त्यो चाहिँ नि हामीलाई
यसले कतै द्वन्द्वमा पनि जान सक्छ भन्ने पनि एउटा आशंका।
होइन, म भन्छु होइन, त्यो टिबेटको चाहिँ कारण म देख्दिनँ, कोही कोहीले त्यस्तो व्याख्या गर्छन्। म चाहिँ टिबेटको बौद्ध धर्म त यतैबाट लगिएको धर्म थियो होइन, नर्दर्न इन्डियाबाट नेपाल हुँदै नेपालका चाहिँ नि पण्डितहरू पनि गएर बडो मेहनत साथ यता चाहिँ नि इन्डियामा चाहिँ नि इन्टरनेसनल मुस्लिम इन्भेजन भएपछि त्यो बचाउन गाह्रो हुने भएपछि पण्डितहरू ज्यानको माया हत्केलामा लाखेर चाहिँ नि बिचराहरू धोती कसेर गएका हुन् उहाँ। अब तिनले चाहिँ नि गरे, त्यसमा साथ दिने चाहिँ नि एकदम चाहिँ नि त्यो उत्तिकै लगनशील भएर नेपाली पण्डितहरू थिए उपत्यकाका यसका यताकातिरका आसपासका। अब यो त बुद्ध धर्मको चाहिँ नि महायानी बुद्ध धर्मको त फर्टाइल ल्यान्ड थियो नि त नेपाल पहिलेदेखि नै। अब त्यसो हुनाले महायानी वज्रयानी पछि अब त्यसले चाहिँ नि त्यसको त्यो बाई प्रोडक्ट भयो नि त टिबेट त। टिबेटको धर्म संस्कृति चाहिँ नि त्यहाँको पहिलेको प्री बुद्धिस्ट संस्कृतिलाई अब छपक्क छोपेर बौद्ध चाहिँ नि कसरी भने बोधि भन्ने मान्छे तिनीहरू भए, उनीहरूलाई बोधि भनेर बोध भन्दा भन्दै भोट भयो, भोटबाट भोटे भन्छन् नि, भोटे भने त ज्ञानी भए भनेको हो, त्यो त राम्रो हो, त्यो चाहिँ नि डेरोगेटिभ होइन। बोधि प्राप्त, ज्ञान प्राप्ति भए, अब यहाँबाट ज्ञान लगिएको कुरा हो त्यो।
अब यति सरले बहुआयामिक रूपमै एउटा व्याख्या गर्नुभयो नि, अब यसलाई सद्भावमा जोड्नु पऱ्यो नि त, आत्मीयतामा कसरी जोड्ने त?
त्यसो हुनाले म एउटा कुरा हो अब हो त्यही भएर मैले अहिले तपाईँको चाहिँ
नेपाली नेपाली जनमा हामी एकै घरको एउटै समाज नेपाली, ऊ क्रिस्चियन छ, ऊ इस्लाम छ होइन, अथवा ऊ चाहिँ बुद्धिस्ट छ, ऊ हिन्दू एउटा छ भने ती सबै बिचको एउटा आपसी सद्भाव चाहिँ कसरी राख्ने, त्यसमा राज्यको भूमिका के हुन्छ?
हो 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 अब त्यस हो अब एउटा कुरा हो
सरकार जस्तो जस्तो अहिले हामी गणतान्त्रिक शासन पद्धतिमा यो आइसकेपछि अहिले चाहिँ हामी एउटा स्वतन्त्र धर्म निरपेक्षतामा गइसक्यौँ नि त, तर पनि सबैमा एउटा समानता, सबैको अस्तित्व जोगाउनु पर्यो, एक आपसमा सद्भाव त कायम राख्न राज्य पनि जिम्मेवार हुनु पर्यो, राज्यका निकायहरू,
हो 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 निसन्देह निसन्देह। तर अब हाम्रो टिबेटन मसरुमिङ अफ मोनास्ट्रिजले प्रब्लम यहाँ त्यति साह्रो ठुलो पार्दैन भन्ने मेरो धारणा छ, तर सबै त्यसमा स्वीकार गर्दैनन्। टिबेटन भनेको यतैबाट गएको धर्म थियो, फेरि हिमाली, हाम्रो हिमाली क्षेत्रमा त त्यही धर्म मान्थे, त्यही गुम्बा थियो। त्यस हुनाले तिब्बती बौद्ध धर्मका गुम्बाहरू यहाँ बढ्दा तिनलाई चाहिँ पनि सजिलो हुन्छ। त्यहाँभित्र प्रेयर गरिने कुरा के छन्, बौद्धकै कुराहरू हुन्, जुन चाहिँ नि अहिले चाहिँ वज्रयानकै कुराहरू। तर हाम्रो यहाँको पहिलेको वज्रयानी गुम्बाहरूको त सङ्ख्या घट्दै नै छन्, त्यो पनि समस्यै छ त। त्यसलाई कसरी बचाउने भन्ने छ नि नेवारहरूको बुद्धिज्मलाई, हाम्रो त्यो हो नि त, त्यो त बचाउनु पऱ्यो नि, त्यो चाहिँ गाह्रो भइरहेछ, त्यो त झन् घट्दै घट्दै खिँदै गइरहेको अवस्था छ एकातिर। अब अर्कोतिर मुनेस यो खेत खेतमा चाहिँ नि तराईमा जानुहोस्, हिमालमा जानुहोस्, गाउँ गाउँमा हरेक वार्डमा चाहिँ नि एउटा क्रिस्चियन चर्च हुनुपर्छ भन्ने त्यो चाहिँ उद्देश्य लिएर चाहिँ नि एग्रेसिभली इभान्जेलिकल चर्चहरू अब त्यो अगाडि बढिरहेछन्। त्यो चाहिँ नि उहाँहरू त्यो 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 धर्म मान्नेहरूले त्यो गर्नु स्वाभाविक हो। तर अघि तपाईँले भनेको सरकारले के नीति लिने, स्थानीय यहाँको चाहिँ नि
स्थानीय पालिका, स्थानीय सरकारहरूले के गर्ने,
यो देशको संस्कृति के हो, हाम्रो देशको संस्कृति भनेको के हो, गुरुङको संस्कृति के हो, मगरको संस्कृति के हो, बाहुन छेत्रीको संस्कृति के हो, नेवारको संस्कृति के हो, टोटल इन टोटालिटीमा यो देशको संस्कृति के हो, के कुन धर्मले कुन परम्पराले बनाएको छ यहाँको संस्कृतिलाई, त त्यसमा बाँधिएका छौँ। हाम्रा लाखे यी चाहिँ नि कुराहरू जुन हुन्छन् हरेक चाडपर्वमा चाहिँ जान्छ, ती चाहिँ नि यहाँका धर्मले बनाएको हो नि।
जात्रा, कला संस्कृतिहरू होइन,
ती कला संस्कृति सम्पूर्ण त्यसमा हामी बेच्ने कुरा पनि त्यही छ। बुद्धका मूर्ति बेच्छौँ हामी, जिसस क्राइस्टको मूर्ति बेच्छौँ र बेच्दैनौँ नि, बेच्ने ठाउँ छ नि त उता कतै होइन। त्यो चाहिँ नि कत्रा कत्रा चर्च छन्, आमामा दरबारभन्दा त दिनभरि घुमेर नहुने चर्चहरू छन्। अनि यहाँ चाहिँ सानो एउटा चाहिँ गोठ जस्तो चर्च बनाइदिएर टोल टोलमा त्यो के हुन्छ र? त्यसो हुनाले फलोवर्सहरूलाई सद्भाव राख्नुपर्छ, सरकारको डिस्टिङ्क्ट पोलिसी हुनुपर्छ। क्रिस्चियन धर्म ग्रेट धर्म हो, संसारमा धेरै फलोवर्स छन्। मैले अघि नै रिपिटेडली एप्रिसिएट गरेँ, जिसस क्राइस्ट जुन जन्मनुभयो र त्यो विचार उहाँले चाहिँ प्रतिपादन गर्नुभयो, त्यति बेला त्यो सोसाइटीलाई इम्प्रुभ गर्ने दृष्टिकोणले गरिएको। तर अहिले हामी कहाँ यहाँ आएपछि त के हुन्छ भने भोलि मन्दिरको सङ्ख्याभन्दा चर्चको सङ्ख्या भयो भने त समस्यै हुन्छ यहाँकालाई। म चाहिँ नि क्रिस्चियन फलोवर होइन, कहिलेकाहीँ म क्रिटिकल कुरा गर्छु, तर आज क्रिसमसको दिन सद्भावपूर्वक सारा क्रिस्चियन धर्मावलम्बीहरूले उत्साह साथ मनाउनुहोस्, तर त्यसले नेपाली संस्कृति परम्परालाई चाहिँ नि द्वन्द्व निम्त्याउने गरी चाहिँ नहोस्। त्यो सरकार पनि सजग होस्, हामी सबै सजग होस्, त्यही भन्न चाहन्छु।
हस्, यहाँले एकदम महत्त्वपूर्ण आज क्रिसमसको यो महान अवसरमा, यो दिनमा, जिसस क्राइस्ट जन्मदिनको यो महत्त्वपूर्ण दिनमा धेरै महत्त्वपूर्ण कुराहरू नेपाली समाज र राज्य, स्थानीय पालिका सबैले यसलाई अलिक गहिरो रूपमा लिनुपर्ने कुरालाई एउटा साङ्केतिक रूपमा राखिसक्नु भएको छ। हुन त नेपाली समाज एकदम सद्भाव, एउटा भातृत्व एउटा उसमा बाँचेको छ, टिकेको छ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद छ।
यहाँहरूको पनि यो जुन विचार आयो आज चाहिँ नि समसामयिक हो, यो जुन दिन पर्व छ त्यसमा केही डिस्कस गर्नै पर्छ। यहाँ तपाईँले एउटा क्रिस्चियन धर्मगुरु ल्याएर नि गर्न सक्नुहुन्थ्यो, यस किसिमको डिस्कोर्स पनि गर्नुपर्छ, किनभने यी विचार बुझिएन भने त भएन नि। म चाहिँ नि बुद्ध धर्मको दिन बुद्धको चाहिँ नि फलोवर चाहिँ नि भन्तेहरूलाई मात्रै ल्याएर हुँदैन, पढाउनेलाई पनि अथवा क्रिटिकल कुरा गर्छ भने त्यसले पनि ल्याएर बोल्नुपर्छ। त्यो दृष्टिकोण राख्नुभयो। त्यसो हुनाले यहाँहरूलाई चाहिँ नि यो आज क्रिसमसको चाहिँ नि सेलिब्रेसनको क्रम पनि भयो थियो, त्यसको लागि यहाँलाई पनि धन्यवाद छ।
हस्, यहाँलाई विशेष धन्यवाद। यहाँ मार्फत सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरूलाई आजको यो महान पर्व, महत्त्वपूर्ण पर्वको दिनमा क्रिसमसको अवसरमा हाम्रो शुभकामना पनि छ र हामीले विभिन्न धर्म, संस्कृति, चाडपर्वहरूलाई महत्त्वपूर्ण स्थान दिँदै आइरहेका छौँ। यसै क्रममा आज हामी क्रिसमसको यो अवसरमा छलफल गऱ्यौँ। यसका विभिन्न पक्षहरूको बारेमा आजको छलफलमा हामीसँग जोडिनु भएको थियो प्राध्यापक डाक्टर रमेशकुमार ढुंगेल। उहाँको महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्दै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।